संघीय सरकारले समानीकरण अनुदानमा कटौती गरेपछि स्थानीय तह प्रमुखहरूले आपत्ति जनाएका छन्। गाउँपालिकाहरूमा वित्तीय व्यवस्थापनमा मात्र होइन, विभिन्न जनशक्ति रिक्त हुँदा समेत धेरै समस्या परेको उनीहरूको गुनासो छ। तिनै तहका सरकार बीच सहकार्य तथा समन्वय कसरी अगाडि बढाउने, पछिल्लो समय स्थानीय तह गाउँपालिकाहरूमा देखिएका समस्या के हुन् लगायतका विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ सल्यान दार्मा गाउँपालिकाका अध्यक्ष निमबहादुर केसी। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा। गाउँपालिका महासंघको राष्ट्रिय परिषदको बैठक 2 दिन चल्यो। ती बैठकमा चाहिँ के के कुराहरू छलफल भए?
यो गाउँपालिका राष्ट्रिय महासङ्घको राष्ट्रिय परिषदको प्रथम बैठक थियो र यसमा विशेष गरिकन हाम्रो अहिले पछिल्लो चरणमा संघीय सरकारले स्थानीय तहको स्थानीय सरकारको जुन समानीकरण अनुदान हो, जुन संविधानले दिएको अधिकार अनि त्यो प्राकृतिक तथा वित्त आयोगले सबैलाई तिनवटै सरकारलाई समान ढङ्गले वितरण गरेको जो बजेट हो, त्यो बजेट चाहिँ एउटा सरकारको बजेट अर्को सरकारले काट्नै मिल्दैन, त्यो संवैधानिक आयोगले बनाएको बजेट हो होइन। त्यस सम्बन्धी हामीले संघीय सरकारलाई ध्यानाकर्षण गराउने र त्यसलाई तत्काल अघिल्लो वर्षको पनि बाँकी छ र यस वर्षको झन् अहिले नै काट्न सुरु भयो, यो एउटा विषय भयो। अर्को विषय भनेको यो समानीकरण अनुदानमा केन्द्रले सम्पूर्ण बजेटको 70% आफूले राख्छ, बाँकी रहेको 30% बजेट चाहिँ प्रदेश सरकार र स्थानीय सरकारलाई दिने गर्दछ। यो संसारका अरू मुलुकहरूमा समेत के छ भन्दाखेरि यो स्थानीय सरकारलाई स्थानीय तहलाई समानीकरण अनुदान बढाउँदै लिने छ पहिलेको तुलनामा। सुरुमा सशर्त बढी हुन्छ, समानीकरण कम नै हुन्छ। तर नेपालको सन्दर्भमा कस्तो छ भन्दाखेरि सुरुमा जति थियो, अहिले त्यो डेटा पनि हेर्न सक्छौँ हामी, 74-75देखि अहिलेसम्म आउँदा सशर्त बढ्दै गइरहेको छ, समानीकरण घट्दै गइरहेको छ। यो उल्टो भयो। संविधानले गरेको व्यवस्था पनि किन सरकारले नमान्ने होइन? संवैधानिक मान्यता अनुसार त तिनवटा सरकार एउटा सहकार्य समन्वयका साथ अगाडि बढ्ने हो। त्यस हिसाबले एउटा सरकारले अर्को सरकारलाई चलाउने या मातहतमा राख्ने विषय त होइन। त्यस हिसाबले संविधानले दिएको अधिकार, प्राकृतिक स्रोत तथा वित्त आयोगले दिएको अधिकार र अन्य संवैधानिक आयोगहरूले दिएको अधिकार तिनवटै सरकारलाई समान ढङ्गले संविधान प्रदत्त अधिकार पाउनुपर्छ भन्ने यो मूल विषय हो हाम्रो। त्यसको अर्को भनेको हाम्रो यो विधान संशोधन, यसको अर्को एजेन्डा थियो। हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घको विधान संशोधनका एजेन्डा पनि अर्को थियो भने अर्को हाम्रो अध्यक्षको, महासचिवको र कोषाध्यक्षको प्रतिवेदन, महासङ्घको चाहिँ प्रतिवेदनहरू उप छलफल गरेर त्यसलाई पास गर्ने कुराहरू नै थिए। अनि समसामयिक विषयहरू जो नौबुदी आइसकेको छ त्यो नै हो हाम्रो उसमा।
पछिल्लो समय यो स्थानीय तह गाउँपालिकाहरूमा चाहिँ धेरै समस्याहरू, चुनौतीहरू देखिराखेका छन् भनेर भनिन्छ। तपाईँ आफै गाउँपालिका अध्यक्ष पनि हुनुहुन्छ, तपाईँले देखेका समस्याहरू, चुनौतीहरू चाहिँ के के छन्?
अब हाम्रो मूल कुरा भनेको के हो भने जस्तो यो बजेट विनियोजन गर्दा एउटा सुरुको समस्या भनेको प्रतिशतमै समस्या छ। 70 15 15 भन्ने नै सच्याउनुपर्छ। त्यसले गर्दा हामीलाई काम गर्ने ठाउँ भनेको आखिर स्थानीय सरकार नै हो। फिल्ड भनेको सबैको, सङ्घको पनि प्रदेशको पनि फिल्ड भने त स्थानीय सरकारकै भूगोल हो, भूगोल छुट्टै छैन। त्यस हिसाबले त्यसको एउटा न के अरे व्यवस्था नगर्दाखेरि समस्या छ भने त्यसभित्र पनि दिनुपर्ने बजेट समयमा नदिने, पुरा नदिने, राजस्व बाँडफाँडको त अब त्यो अनुमान हो, तलमाथि होला, तर समानीकरण त जे घोषणा गरेको छ त्यो दिनु पर्यो। हामीले असारमा पालिकाहरूको सभा गरिसकेपछि त्यहाँ बजेट विनियोजन गरेर योजना बनाएर कार्यान्वयन गरिसक्छौँ। हामीले भुक्तानी दिने बेला बजेट काटिदिँदाखेरि त समस्या हुन्छ। तल एउटा मेन समस्या भनेको त्यो छ। अर्को समस्या भनेको के देखिन्छ भन्दाखेरि 753 पालिकाहरूको सबैको आन्तरिक आम्दानी त एउटै छैन। काठमाडौँ महानगरपालिका र हुम्लाको नाम्खा गाउँपालिकाको अवस्था त एउटै छैन। त्यसकारण सबैलाई एउटै मापदण्डबाट जो बजेट दिने कुरा छ त्यो चाहिँ ठिक छैन। यो अहिलेको पछिल्लो अवस्थामा हामी के भन्छौँ भने सबैलाई समान अधिकार दिएर मात्रै हुँदैन, समता भन्ने जुन कुरा छ पछिल्लो चरणमा उसको अवस्था हेरेर जस्तो कुनै पालिकाको त आन्तरिक आम्दानी ज्यादै कम छ नि, उनीहरूलाई पनि त्यही बराबर दिने टोटल आम्दानीको, र काठमाडौँ महानगरलाई देशका महानगरलाई पनि एउटै नजरले हेर्ने, अझ थप त्यसलाई सहरी विकास, नगरपालिका कोष, नगर विकास कोष भनेर छुट्टै पनि दिने, आम्दानी पनि तिनको आन्तरिक आम्दानी धेरै हुने, हाम्रो कर्णाली प्रदेशको भन्दा आम्दानी बढी त काठमाडौँ महानगरको छ भने त्यसलाई र हुम्लाको नाम्खा गाउँपालिकालाई एउटै नजरले हेरिनु, एउटै मापदण्डले चाहिँ जोखिनु यो अन्यायपूर्ण छ भन्ने नै हो। यिनी यसले गर्दाखेरि हामीलाई तर काम हामीले गर्नुपर्छ।
अधिकार हामीलाई दिएको छ टोटलमा, +2 सम्मको शिक्षाको अधिकार हामीलाई दिएको छ, आधारभूत स्वास्थ्यको अधिकार हामीलाई दिने, बजेट जति सबै सङ्घीय मन्त्रालयमा राख्ने, जो जनतासँग जोडिएका मन्त्रालयमा 98-99% बजेट यहाँ राख्ने,
यो कुराहरू तपाईँले हिजो सङ्घीय मामिला मन्त्रीलाई राख्नुभयो, उहाँको भनाइ
बेसरी राख्यौँ। हामीले लिखित पनि दिएका छौँ। उहाँले के भन्नुभएको छ भने यो समस्या छ, हामी यसलाई हल गर्छौँ। सबभन्दा सङ्घीय ऐन नबन्दाखेरि समस्या भएको छ, सङ्घीय निजामती ऐन नबन्दा, सङ्घीय यो शिक्षा ऐन नबन्दा धेरै ठुलो समस्या तल बेहोर्नु परेको छ। थुप्रै कानुनहरू अहिलेसम्म नबन्दाखेरि स्थानीय सरकारलाई धेरै ठुलो समस्या हामीले झेल्नु परेको छ। एउटा कानुन नबन्दा, अर्को बनेका कानुनहरू पनि संविधानको मर्म एकातिर छ, संविधानको भावना एकातिर छ, तर चाहिँ ऐन कानुनहरू अर्कै तरिकाले बन्ने गरेका छन्। माथि सङ्घले प्रदेश र स्थानीय सरकार चलाउने हो, हाम्रो मातहतको हो भन्ने टाइपको जो देखिन्छ त्यो संविधानको मर्म विपरीत, संविधानको भावना विपरीत, संविधानले दिएको अधिकार विपरीत कुरा छ। त्यो सोच चाहिँ खराब छ।
अहिले धेरैजसो पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत, स्वास्थ्य, शिक्षा जस्ता अत्यावश्यक क्षेत्रहरूमा चाहिँ अधिकृतहरूको कमी छ अथवा अभाव छ, जनशक्ति पुगेको छैन। यो कर्मचारी अभाव चाहिँ किन देखिन्छ? यस्तो अलिकति विकट जस्तो क्षेत्रमा अथवा ग्रामीण क्षेत्रहरूमा चाहिँ जनशक्ति चाहिँ किन पुग्दैन? यो जनशक्ति नपुग्दाखेरि यसले तपाईँहरूले दिने विकासको प्रभावमा अथवा जनताले पाउने सुविधामा चाहिँ के फरक परेछ?
यो त धेरै समस्या छ एकदम। यसमा हामीले पनि गम्भीरतापूर्वक यो विषय उठाछौँ। अहिले पनि गाउँपालिका र नगरपालिकामा गरेर 240 भन्दा बढी प्रमुख प्रशासकीय विहीन पालिकाहरू छन्। निमित्तका भरमा ती पालिकाहरू चलिरहेका छन्। अहिले सङ्घीय यो निजामती ऐन नबन्नु एउटा समस्या, अर्को समस्या भनेको दुर्गममा जानलाई, दूरदराजको पालिकामा जानलाई त्यो प्रकारको सुविधा पनि त दिनु पर्यो। त्यो सुविधा नदिने, सुविधा जति अब यहाँ महानगरमा, नगरमा, सहर बजारमा सुविधा सम्पन्न ठाउँमा राखिदिने, अब हुम्ला जुम्ला डोल्पा जस्तो ठाउँमा जानलाई त्यो प्रकारको कर्मचारीलाई प्रोत्साहन भत्ता अथवा त्यो प्रकारको सेवा सुविधा भत्ता जो पनि
प्रोत्साहन भन्दा पनि अहिले कसैलाई सजाय दिनु छ भने ग्रामीण क्षेत्रतिर पठाइदिनु जस्तो परिपाटी देखिन्छ।
त्यस्तो छ। त्यसले गर्दा मान्छे किन जान्छ? यहाँ चाहिँ जो दक्ष जनशक्ति हो यहाँ त्यत्तिकै बसेको छ होइन। सङ्घीय यसमा अर्को पनि समस्या के छ भने सङ्घको कर्मचारी र स्थानीय तहको कर्मचारी भने एक प्रकारको विभेद छ, सेवा सुविधा पनि विभेद छ, मान मर्यादा पनि विभेद छ, त्यसलाई हटाउनु पर्यो ऐन बनाएर छिटो। अर्को यहाँ थुप्रिएको जनशक्तिलाई देश नै बनाउने हो, हामीले छिटोभन्दा छिटो समृद्धि खोजेकै हो भने काठमाडौँमा अथवा सहरमा थुप्रिएको जनशक्तिलाई प्रोत्साहनसहित स्थानीय तहमा दूरदराजमा पठाउने नीति छिटोभन्दा छिटो बनाउनुपर्छ, त्यो कार्यान्वयन गर्नुपर्छ। त्यो नगर्दासम्म यो हल हुँदैन। एक अर्को स्थानीय तहलाई नै प्रमुख प्रशासकीय अधिकार छान्ने अधिकार दिनुपर्छ र उहाँहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने अधिकार पनि पालिकाको प्रमुखलाई दिनुपर्छ। त्यो गरेपछि हल हुन्छ।
जस्तो अब पछिल्लो समय सङ्घीय सरकारले अघि तपाईँले उठाइ पनि हाल्नुभयो, समानीकरण अनुदानमा कटौती गर्यो भनेर यसमा तपाईँहरूले गुनासो पनि राख्नुभएको छ बजेटको परिचालनको कुराहरूलाई लिएर। अब यो भइसकेपछि, समानीकरण अनुदानमा कटौती भइसकेपछि तत्कालै परेका समस्याहरू चाहिँ के के छन्?
गुनासो मात्रै हो भने यसमा त हाम्रो घोर आपत्ति छ, भर्सना गरेका छौँ हामीले। यो संविधानले दिएको, वित्त आयोगले दिएको अधिकार अर्को सरकारले काट्नै मिल्दैन। एउटा पालिकाले अर्को पालिकाको बजेट काटे जस्तै हो एक प्रकारले। समस्या मैले अगाडि पनि भने, अब असार 10 गते सबै पालिकाको सभा बस्नुपर्छ। अब सङ्घले सशर्तमा कति दिने हो, समानीकरणमा कति दिने हो, विशेष अनुदान कति दिने हो, त्यो सबै हामीलाई सिलिङ दिए हुन्छ। र हाम्रो आन्तरिक आम्दानी के हो, मौजुदा बजेट कति छ, त्यसलाई हेरेर हामीले प्लानिङ गर्ने हो। हामीले असार 10मै प्लानिङ गर्छौँ, असार मसान्तसम्म प्लानिङ गरेर हामी सूत्रमा राखिसक्छौँ। साउनदेखि काम सुरु हुन सुरु गर्छ, सम्झौता गर्छौँ, काम सम्पन्न हुन्छ, निर्माण व्यवसायीले अथवा उता समितिले काम गरिसकेका हुन्छन्। फागुन चैतमा आएर समानीकरण काटिदिन्छ। राजस्व बाँडफाँडको अहिलेसम्म 50% बढी हामी कहाँ जाँदैन। अनि हामीले त्यो काम गरेको मान्छेलाई पैसा कहाँबाट दिने त? अब कहाँबाट पैसा दिने? हाम्रो आन्तरिक आम्दानी पनि छैन। जुन यो सङ्घीय सरकारले समानीकरण अनुदान हाम्रो अधिकार हो, त्यो त्यसले कसैलाई पनि काट्न मिल्दैन, त्यो अर्को सरकारले काट्नै मिल्दैन। त्यही पैसा हेरेर हामीले जुन योजना बनाए हुन्छौँ, काम गराए हुन्छौँ, अब भुक्तानी दिनुपर्छ, हामीले सम्झौता गरेका हुन्छौँ, काम भइसकेको छ भने काटिदिएपछि हामीले त्यो पैसा भुक्तानी कहाँबाट कसरी गर्ने? अघिल्लो अघिल्लो वर्षको समेत दायित्व बोकेर बस्नु परेको छ। एक अर्को समानीकरण र यो समानीकरणपछि के अरे यो सशर्तको, त्यसपछि गएर यो समपूरक र विशेष अनुदानको पनि हामी काम गरिसकेका हुन्छौँ। असार मसान्तमा अब ठेकेदारले समितिले काम गर्न सकेन भने त्यसको दायित्व पनि हामीले बोक्नुपर्छ, त्यो फिर्ता आइहाल्छ यता पैसा।
अब गाउँपालिका नगरपालिका छोडेर भाग्नुपर्ने अवस्था छ। समस्याको कुरा गर्दा
त्यहाँका जनतालाई चाहिँ खास के के प्रभाव पारेछ एक्ज्याक्टली तपाईँले पोइन्ट वाइज भन्नुहोस् न, तपाईँ त गाउँपालिकाको अध्यक्ष नै हुनुहुन्छ।
होइन होइन, धेरै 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 असर गरेको छ। यसमा के छ भन्दाखेरि उनीहरूमा सरकारप्रति विश्वास गुम्दै गएको छ। सरकारले सम्झौता गर्छ, भुक्तानी दिँदैन, काम हामीले सम्पन्न गर्छौँ बेलामा भुक्तानी दिँदैन, त्यसपछि गएर काम गर्ने कि नगर्ने, भोलि पैसा पाइने हो कि होइन, होइन? अनि त्यसपछि सरकारले बेमानी गरिसकेपछि आउने समस्या त धेरै जटिल हुन्छ। जनतामा एक प्रकारको सरकारप्रतिको वितृष्णा, अविश्वास जो जन्मिन्छ यसले चाहिँ ठिक गर्दैन। जनताको विश्वास नै सरकारप्रति भएन भने आउने त थुप्रै समस्या छन् नि।
यो तीन तहको सरकार बनाइयो, हरेक क्षेत्रमा घर घरमा सिंहदरबार पुग्योस्, नागरिकले एउटा आफ्नै क्षेत्रमा सरकार छ भन्ने महसुस गरोस् भनेर तीन तहका सरकार बनाइयो। तर अहिले पनि यो प्रदेश, सङ्घ र स्थानीय तहमा यो क्षेत्राधिकारको विवादहरू देखिन्छ, यस्तो चाहिँ किन हुन्छ?
संविधानले स्पष्ट गरेको छ, विवाद चाहिँ संविधानमा होइन, त्यो संविधान अनुसारको ऐन कानुन बनाउने त्यसलाई कार्यान्वयन गर्नेमा हो। अब हामी सङ्घीयतामा गयौँ, सोच सामन्ती र यो केन्द्रीय प्रकारकै रह्यो। सङ्घीय सरकारले के सोच्दछ भन्दाखेरि प्रदेश सरकार र स्थानीय सरकार भनेको हाम्रा मातहतका सरकार हुन् भन्ने जो सोचाइ छ, यो सोचाइ, यो मानसिकता नै खराब हो। अब यो के होइन त भन्दाखेरि एक अर्को माथिद्वारा निर्देशित हुने होइन, हामी संविधानद्वारा परिचालित हुने हो। संवैधानिक अधिकारसहित संविधानले अनुसूचीमा प्रष्ट भनिदिएको छ कुन कुन एकल अधिकार हो, कुन साझा अधिकार हुन् भन्ने कुरा प्रष्ट गरिदिएको छ। त्यो आधारमा हामीले काम गर्ने र त्यो अनुसारको ऐन कानुन बनाएर जाने हो भने समस्या छैन। अब हामीले सङ्घीय सरकार मान्दैनौँ भने पनि छैनौँ, सङ्घीय सरकार मान्नुपर्छ, प्रदेश सरकार मान्नुपर्छ, उहाँहरूले दिने नीति निर्देशन जो नियम सङ्गत र संविधान सम्मत छन् तिनी मान्नुपर्छ। तर सङ्घीय सरकार मातहतको स्थानीय सरकार र प्रदेश सरकार त होइन, उहाँहरूले आफै कानुन बनाउन मिल्छ संविधानको मर्म भावनाभित्र रहेर। संविधानले दिएको अधिकार प्रयोग गर्नलाई कानुन त हामीले बनाउन पाउनुपर्छ।
तपाईँले भनिराख्नु भएको छ संविधानको मर्म विपरीत ऐन बनिरहेछ भनेर, के विषयलाई केही उदाहरण छ यसको?
बनिरहेछ, थोपरिराखेको छ। यसमा त मैले भने नि यो बजेटकै कुरा भइहाल्यो। जस्तो राजनीतिक सङ्घीयता हामीले प्राप्त गऱ्यौँ, वित्तीय सङ्घीयतामा सङ्घीय सरकारले हामीमाथि हस्तक्षेप गर्यो, भएका अधिकार पनि खोसेर लिँदैछ। यो वित्त आयोगले, प्राकृतिक स्रोत तथा वित्त आयोगले गर्ने काम सङ्घीय सरकारले गर्नै मिल्दैन। यहाँनिर एउटा चाहिँ समस्या आयो। अर्को प्रशासनिक सङ्घीयता, जो कर्मचारी खटन पटन र कर्मचारीलाई हामीले स्थानीय सेवा ऐन बनाएर गर्न पाउने अधिकार प्रदेश सेवा ऐन बनाएर, प्रदेश स्थानीय सेवा ऐन बनाएर हामीले स्थानीय सेवा ऐन अनुसार काम गर्नुपर्ने जुन कुरा हो, यसले उसले कानुन नबनाउँदैछ, हामीले कानुन नबनाउने गरी जसरी पुरानै कानुनद्वारा काम, ऐन कानुनद्वारा काम गर्नुपर्ने बाध्यता छ, यसले समस्या बनाएको छ। मूल कुरा भनेको वित्तीय सङ्घीयता र प्रशासनिक सङ्घीयतामा सङ्घीय सरकारले स्थानीय सरकारलाई ठुलो हस्तक्षेप गरेको छ, अधिकार खोस्ने काम गरेको छ र आफ्नो वीरता जस्तो सम्झेको छ। यो चाहिँ ठिक छैन,
यही भएर तपाईँहरूले अन्तर सरकारी संयन्त्र निर्माणको माग गर्नुभएको हो।
एकदमै आवश्यक छ। अन्तर सरकारी संयन्त्र जस्तो प्रदेश र सङ्घको पनि छ, प्रदेश र स्थानीय तहको पनि छ, यसलाई कामयाबी बनाउनु पर्यो। संयन्त्र छ, तर त्यो संयन्त्र कस्तो भयो भन्दाखेरि तजबिजी खालको भयो क्या, कामयाबी भएन। त्यो एउटा गराउनु पर्यो। अर्को सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारसँग प्रत्यक्ष जोडिने संयन्त्र पनि बनाउनु पर्छ, जो संविधानले परिकल्पना गरेको छ त्यसमा टेकेर। हामीले छुट्टै मागेको कुरा पनि होइन, नेपालको संविधानले दिएको अधिकार हामीले किन नपाउने? संविधानले दिएको कुरा त मान्नु, संविधान त सबैले मान्नु पर्यो नि। संविधान त राष्ट्रपतिले पनि मान्नु पर्यो, प्रधानमन्त्रीले मान्नु पर्यो, सङ्घीय सरकारले मान्नु पर्यो, प्रदेश सरकारले, प्रत्येक नागरिकले, स्थानीय सरकार सबैले मान्नुपर्छ। संविधान मानौँ, संविधान अनुसार जाउँ, त्यो अनुसारको यो संयन्त्रहरू बनाएर हामीले छिटोभन्दा छिटो समृद्धिको यात्रामा अगाडि बढौँ, संविधानको पालना गरौँ भन्ने नै हाम्रो अनुरोध हो।
तपाईँले भनिराख्नु भएको छ सङ्घीय सरकारले स्थानीय तहलाई हस्तक्षेप गरिरहेछ, अधिकार दिइरहेछ तर प्रयोग गर्न दिइरहेछैन भनेर भनिराख्नु भएको छ। यो हस्तक्षेप मात्रै भइरहेछ कि केही सहयोग पनि भइरहेछ? सहयोगका कुराहरू छैनन्?
होइन होइन होइन, सहयोग छ, सहयोग नहुने भन्ने प्रश्नै भएन।
जस्तै
जस्तो अहिले 753 पालिकाहरू बनेर जसरी सङ्घीयताको कार्यान्वयन हुँदै दोस्रो चुनाव पनि भयो स्थानीय तहको, यो बनाउनेमा त अहिले जो सङ्घीय सरकारमा रहेका राजनीतिक नेतृत्वहरूकै ध्यान छ। उहाँहरूले यो ध्यान नदिएको भए, यो योगदान नगरेको भए, यो संविधान नबनाएको भए यो अहिले पाइने थिएन। संविधान बनाउँदा उहाँहरू एकदमै ठिक ढङ्गले अगाडि जानुभयो, संविधानभित्र पनि केही अपुग छन्, त्यो अर्को पाटो भयो। तर अहिले बनेकै संविधान पनि त्यसभित्र अधिकार स्थानीय तहलाई अधिकार दिने मामिलामा धेरै राम्रो भएको छ, तर त्यसलाई कार्यान्वयन गर्ने मामिलामा र अहिले पछिल्लो चरणमा भएका अधिकार पनि खोज्दै जिल्लालाई बिउताउने, त्यसपछि गएर सबै अधिकार फेरि केन्द्रमै ल्याउने, मन्त्रालयमै ल्याउने जुन समस्या पुरानै बल्झिने भएको छ, यसले ठिक गरेका छैन। संविधानले दिएको अधिकार अनुसारको ऐन कानुन र क्षेत्राधिकारमा हस्तक्षेप गर्नु भएन भन्ने बाहेक सहयोग छ।
मैले भने सहयोग के के गरिरहेछ भन्नुहोस्।
सहयोग त अहिले पछिल्लो चरणमा मैले भन्न खोजेको कुरो यो विशेष अनुदान मार्फत पनि राम्रो कामहरू भइरहेको छ। समपूरक चाहिँ सङ्घले दिएर स्थानीय तहलाई त्यति राम्रो परेको छैन। समपूरक हामीले कहाँबाट फन्डिङ गर्ने 50-50 त्यो समस्या छ। अर्को कुरा भनेको हामीलाई विशेष अनुदान दिएर र हाम्रा समस्याहरू पनि सुन्ने काम भएको छ पछिल्लो चरणमा। स्थानीय सरकारको फोरम जो गाउँपालिका राष्ट्रिय महासङ्घ नेपाल र नगरपालिका नेपाल नगरपालिका सङ्घ छ, उसले उठाएका मुद्दाहरूमा सिरियस भएर सुन्ने र त्यसलाई सम्बोधन गर्ने काम त पछिल्लो चरणमा भइरहेको छ। त्यसप्रति त हामी सकारात्मक छौँ, तर जुन गतिमा हुनुपर्थ्यो त्यो हुन सकेको छैन। म एउटै उदाहरण दिन्छु, जस्तो इसिडीका शिक्षकहरूलाई 15,000 दिने भनेर संघीय सरकारले आफ्नो वार्षिक कार्यक्रम योजनामा राख्यो, नीतिमा राख्यो, नीति तथा कार्यक्रममा राख्यो, तर बजेट चाहिँ राखेन। बजेट चाहिँ स्थानीय तहले दिने भन्यो। एउटा सरकारले नीति तथा कार्यक्रम ल्याउने, अर्को सरकारले बजेट व्यवस्थापन गर्ने हुन्छ र? त्यस्तो त अन्याय हुँदैन त्यो। त्यस कारणले हामीलाई अब भावनात्मक हिसाबले हिजो यो संविधान बनाउँदाखेरि र अहिले भावनात्मक हिसाबले कुराले भाषणमा त सहयोग छ, तर जे संविधानले दिएको अधिकार त्यो नदिँदाखेरि त्यो सहयोगको खासै हामीले चाहिँ अर्थ देखेका छैनौँ। यसलाई चाहिँ संविधानले दिएको अधिकारमा हस्तक्षेप गर्नु हुँदैन भन्ने नै हाम्रो जोड छ।
तपाईँले भनेका कुराहरूलाई आधार मानेर मैले प्रश्न गर्छु। जस्तो अब तीन तहका सरकार बनाइयो, हरेक ठाउँ ठाउँमा हरेक क्षेत्रमा सरकार पुगोस् भनेर, तर जनताले चाहिँ यो तीन तहको सरकार भए पनि, घर दैलोमै सरकार भए पनि यसको अनुभूत गर्न पाएका छैनन् भनेर भन्न मिल्छ? तपाईँ आफै गाउँपालिकाको अध्यक्ष हुनुभएको छ, तपाईँको क्षेत्रका तपाईँको 6वटा वडा भन्नुभयो होइन, 6वटा वडाभित्रको गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, त्यस क्षेत्रका नागरिकले चाहिँ विकासको अनुभूति गर्न पाएका छन् कि छैनन्?
मलाई चाहिँ त्यस्तो लाग्दैन, अनुभूति गरेकै जस्तो लाग्छ मलाई। किनभने अब अघिल्लो पटक पनि म 74-79 पनि गाउँपालिकाको अध्यक्ष थिएँ। त्यति बेला यो कोभिडको महामारी, विश्वव्यापी महामारी आउँदा स्थानीय सरकार नभएको भए त्यहाँ धेरै ठुलो क्षति हुने थियो। स्थानीय सरकार भएर हामीले क्षति बेहोर्नु परेन, होइन?
हुन त एउटा जनप्रतिनिधिले मैले सम्हालेको ठाउँमा अथवा मैले प्रतिनिधि भएर काम गरेको ठाउँमा केही नराम्रा काम भएको छन् भनेर स्वीकार्ने त अवस्था छैन, तैपनि मैले तपाईँलाई प्रश्न गरिरहेको छु।
होइन, त्यो त जनताले होइन, त्यो त जनताले प्रमाणित गरेको कुरा छ। जस्तो मैले भने नि, कोभिड महामारीमा जुन योगदान गऱ्यौँ त्यसको फलस्वरूप जस्तो 74देखि 79सम्म 6वटा वडामा मैले नेतृत्व गरेको पार्टीले 5वटा वडा मात्रै जितेको थियो। 32वटा कोट के अरे जनप्रतिनिधिमा म 26 मात्रै जितेको थियो भने त्यहाँ जनतासँग सेवा गरेर उहाँहरूको मन जितेर नै अहिले 6वटै वडा 32जना जितिएको होला भन्ने मेरो दाबी छ क्या। यदि जनताको नजिकबाट सेवा नगरेको भए, विकास निर्माण नगरेको भए, दुःखमा साथ नदिएको भए, बदमासी गरेको भए, भ्रष्टाचार गरेको भए जनताले त्योभन्दा बढी त जिताएर पठाउँथेनन् होला, होइन? 52% मत मैले 74मा ल्याएको थिएँ भने अहिले 56% मत ल्याएको छु कुल मतको, भनेपछि बढेर किन गयो त? त्यो मेरो दाबी हो, अन्यत्रको जिम्मा त म लाग्दैन।
अहिले अख्तियारका अनुसार सबैभन्दा बढी अनियमितताका उजुरी, भ्रष्टाचार चाहिँ स्थानीय तहमा नै धेरै हुने गर्दा रहेछन्। यसको कारण चाहिँ के रहेछ?
एउटा अब नजिकबाट हेर्छन् मान्छेहरू, विशेष गरी यो समितिबाट काम गर्दाखेरि समस्याहरू हुन्छ। म त के भन्छु भने कामहरू चाहिँ इबिडिङ गरेरै गर्नुपर्छ। यो समितिबाट गरिने कामहरूलाई कमभन्दा कम अलि हामीले बनाउँदै लैजानुपर्छ कामको गुणस्तरका हिसाबले पनि, र यो जो अन्तर्विरोध बढ्ने, अनियमितता बढ्ने जो कुरा छ यसबाट पनि आउँछ। अब यसमा अब प्रत्यक्ष जनताले नजिकबाट त्यहाँको को समितिमा बस्यो, के काम गर्यो देखिरहेको हुन्छन्। अहिले सचेतना पनि बढ्दै गएको छ। त्यस हिसाबले एउटा विषय होला। अर्को केही समस्याहरू पनि हुन सक्छन् विभिन्न मामलामा, कि जस्तो राजनीतिक इगो पनि हुन्छ त्यहाँ मान्छेहरूको, होइन? एउटा पक्षले अर्को पक्षलाई निषेधै गरेर जाने, नसमेट्ने, त्यो कारणले त्यस्तो आउँछ होला जस्तो लाग्छ। हाम्रोमा त त्यस्तो समस्या म देख्दैन। र अब केही त के छ भन्दाखेरि फेसन पनि भएको छ यो उजुरी हाल्ने, त्यत्तिकै उजुरीका नाममा उजुरी हालिदिने, बेनामी पनि हालिदिने, होइन?
होइन, उजुरी भन्दा पनि केही समस्याहरू भइरहेका समाचार त हामीले नै भनिराखेका हुन्छौँ।
छन् छन् छन्, नभएको होइन। जहाँ जस्तो काम हुन्छ त्यहाँ समस्याहरू त जरुर हुन्छन्। अब त्यसले गर्दाखेरि अख्तियारमा जनताले उजुरी दिने, गुनासो गर्ने, मुद्दा मामिला गर्ने कुरालाई हामीले यो लोकतन्त्रले दिएको सकारात्मक उपलब्धि एउटा उनै मान्नुपर्छ, उपलब्धि नै मान्नुपर्छ। चेतना बढ्यो मान्छेको, उनलाई चित्त बुझेन भने आफ्नो कुरा राख्न पाउनु पर्यो। र केही उजुरीहरूले जनप्रतिनिधिहरूलाई, कर्मचारीहरूलाई फाइदा पनि दिन्छ, उनीहरूले गल्ती गर्नबाट सचेत पनि हुन्छन्, मनपरी गर्दैनन्, त्यो आवश्यक पनि छ। र हुँदै नभएका कुराहरूमा पनि अब जस्तो रिसिभले, व्यक्तिगत रिसिभले दिएर दुःख दिने, काम गर्न मान्छेहरूलाई इरिटेट बनाउने, धेरै समय त्यता लगाउनु पर्ने कुराले पनि त्यसका केही नेगेटिभ कुराहरू पनि छन्, त्यता पनि हामीले सोच्नुपर्छ, समीक्षा गर्नुपर्छ भन्ने हो।
अब अन्त्यमा हामीलाई बताइदिनुहोस्, अब स्थानीय तहको सेवा प्रवाहलाई राम्रो बनाउन, सहज बनाउन, जनताले आफ्ना आवश्यकताहरू आफ्नो सरकार भएको महसुस गराउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
पहिलो कुरा त जनताको कुरा सुन्नु पर्यो। योजना निर्माण गर्दाखेरि जसरी त्यहाँको आवश्यकता के हो, हामीले जन लेभलबाट जुन 14वटा चरण पास गरेर योजना छान्ने भनेको छ नि, अङ्क पद्धतिका आधारमा विशेष गरिकन, त्यसमा चाहिँ समुदायमा जाने लक्षित वर्गका मान्छेका कुरा सुन्ने, बस्ती र वडामा प्राथमिकरण गरेर ल्याएर एउटा विधिसँग ढङ्गले योजना छनौट गर्ने कुरा पहिलो कुरा हुन्छ। कस्तो योजनामा बजेट हाल्ने भन्ने कुरा हो कि भोलि जस्तो तपाईँले अख्तियारको कुरा गर्नुभयो, त्यो कुरा पनि यस्तै विषयबाट हुन्छ। गलत योजना छानियो, त्यसमा बजेट गलत ढङ्गले हालियो, कार्यान्वयन ठिक ढङ्गले भएन भने त्यहाँ जनतामा गुनासो बढ्ने हो। त्यहाँ जनताकै योजना छान्ने, त्यसमा कति बजेट आवश्यक छ त्यो पनि लयी बनाएर, प्राविधिक इस्टिमेट बनाएर के कति आवश्यक हो, भोलि दिगो विकासको कुरा होला, वातावरणीय एउटा चाहिँ प्रभावको कुरा होला, जलवायु अनुकूलनको कुरा होला, त्यो सबै कुरालाई ख्याल गरेर हामीले योजना निर्माण गर्ने, बजेट विनियोजन गर्ने र कार्यान्वयन गर्ने, अनि जनतालाई सार्वजनिक सुनवाई गरिदिने, उनीहरूलाई सुनाउने, हामीले यति बजेट राखेका छौँ, हामीले यसरी काम गरेका छौँ, यसबाट यो फाइदा भएको छ भन्ने कुरा क्लियर राखिदिने।
जनतालाई त सुनाउनै पर्दैन नि, विकास भएपछि त उनीहरू आफै देख्छन्।
सुनाउनु पनि पर्छ। हामीले कस्तो नीति कार्यक्रम बनायौँ, कस्तो योजना बजेट बनाएको छौँ, कहाँ के हुँदैछ, मूल कुरा पारदर्शी बनाउने, जनताको कुरा सुन्ने मेन कुरा भइहाल्यो। गुनासो सुन्ने, गुनासो सुनवाई गर्ने, सुन्ने मात्र होइन सुनवाई गर्ने, त्यसलाई हल गर्ने ले नै। र जस्तो जनता कार्यालयमा आयो भने कुन अफिस कहाँ छ, कुन शाखा कहाँ छ भन्ने समस्या हुन्छ नि, उसले सजिलैसँग आफ्नोले सेवा लिने शाखा कहाँ छ, कर्मचारी कहाँ छन्, जनप्रतिनिधि कहाँ छ, यो कुरा थाहा पाउने सजिलो एउटा हेल्प डेस्क अगाडि बनाइदिने। त्यसो गऱ्यो भने उनीहरूलाई आफ्नै घर आँगनमा सिंहदरबार आए जस्तो हुन्छ। त्यो धेरै स्थानीय तहले अभ्यास गरिरहनु भएको छ।
हस्, धन्यवाद यो समय र कुराकानीका लागि।
हस्, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो सल्यान दार्मा गाउँपालिकाका अध्यक्ष निमबहादुर केसी। हामीले कुरा गर्यौं पछिल्लो समय स्थानीय तह र संघीय सरकार बीचको समन्वय र गाउँपालिकाहरूमा देखिएका समस्या र चुनौतीका विषयमा।